पाकिस्तानमा येशू ख्रीष्टलाई ग्रहण गर्नेहरूको संख्या अत्यन्तै विशाल देखिएको छ। रिपोर्ट यस्तो छ, अहिले पाकिस्तान राष्ट्रमा येशूको अलौकिक काम भइरहेको छ। हजारौं हजार मानिसहरू येशूको शक्तिद्वारा छोइँदैछन्, निको हुँदैछन्, छुटकारा पाउँदैछन्, मुक्ति पाउँदैछन्। अन्धाहरूका आँखा खुल्दैछन्, भाँचिएका हृदयहरू येशूमा निको पारिँदैछ। सिङ्गो गाउँहरूले येशूको सुसमाचार सुनिरहेका छन्। शत्रुले फैलाएको अन्धकार हटिरहेको छ र परमेश्वरले उहाँको ज्योति जसमा जीवन छ चम्काउँदै हुनुहुन्छ, जस्तो यूहन्नाको पुस्तक 1 अध्यायको 4 र 5 पदमा लेखिएको छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। पाकिस्तानमा आत्माहरू भारी मात्रामा, भारी संख्यामा येशूमा आउँदैछन्। यो केवल घटना मात्र होइन, यो त परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा भएको हो। परमेश्वरको प्रतिज्ञा यस्तो थियो, हबक्कुकको पुस्तक 2 अध्यायको 14 पद, किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपूर हुनेछ भनेर यहाँ स्पष्ट लेखिएको छ। साँच्चै नै आज तपाईँ र म त्यो समयभित्र छौँ जुन समय अगम वक्ताहरूले देख्ने चाहना राखे। त्यसकारण तपाईँ र म अझै प्रभुमा सुदृढ भएर सही तरिकाले जिएर सुसमाचार फैलाएर प्रभुमा अघि बढ्दै जानुपर्छ।